नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदम नयाँ न्युज छ। अब नेपाली शेयर बजारमा नेप्सेले एउटा नयाँ न्युज ल्याएको छ हैन। यो चाहिँ नेपालमा कम्पनीहरूले अब चाहिँ आइपिओ निष्कासन गर्दै नेपालमा चाहिँ कम्पनीहरूले न्यूनतम 20% आइपिओ अनिवार्य जारी गर्नुपर्ने नयाँ नियमले चाहिँ लगानीकर्ताहरूलाई विभिन्न पक्षमा चाहिँ असर गरिरहेछ हैन। यसका फाइदाहरू पनि छन् र यसका बेफाइदाहरू धेरै कुराहरू छन्। अब हामी यसका पहिला कुराहरू यसले चाहिँ 20% आइपिओ जारी अनिवार्य गर्नै परेको खण्डमा चाहिँ लगानीकर्तालाई के के कुरामा फाइदा हुन सक्छ यसको बारेमा कुरा गरौँ। अब फाइदामा हुन्छ पहिलो कुरा त लगानी अवसरमा वृद्धि हुन सक्छ हैन। अब नेपालमा कम्पनीहरूले न्यूनतम 20% आइपिओ जारी गर्नुपर्ने नियम लागू भएपछि लगानीकर्ताहरूको लागि चाहिँ ठूलो अवसर सिर्जना भएको छ। अब पहिले कम्पनीहरूले चाहिँ कम मात्रामा शेयर निष्कासन गर्दा थोरै लगानीकर्ताले मात्र अवसर पाउँथे, अर्थात् थोरै लगानीकर्तालाई मात्रै पर्थ्यो भने अब चाहिँ पहिलेको तुलनामा ठ्याक्कै डबल पर्ने भयो हैन। अब त्यो अलिकति लगानीको अवसर त्यहाँ पनि जुट्यो। अब तर चाहिँ नयाँ नियमले चाहिँ आइपिओमा लगानी गर्न चाहने धेरैलाई चाहिँ अवसर पनि दिन्छ हैन। अब जो पहिला आइपिओ पर्दै पर्दैन भनेर मान्छे विरक्त भएर बसेका थिए, अब तिनीहरूलाई पनि अलिकति थोरै आश जग्ने भयो हैन। अब तिनीहरूलाई पनि थोरै पर्ने सम्भावना रहने भयो। अब पहिलेको अवस्था कुरा गर्ने हो भने कम्पनीहरूले पुँजीको 10% या त्योभन्दा चाहिँ कम मात्रामा आइपिओ मार्फत चाहिँ निष्कासन गर्थे हैन। अनि त्यही भएर त्यो बेलामा चाहिँ सीमित शेयर निष्कासन हुँदा धेरै लगानीकर्ताहरूले चाहिँ आवेदन दिए भने पनि भाग्यकै भर पर्नुपर्ने स्थिति थियो। अब उदाहरणको लागि हेरौँ, कुनै कम्पनीको चाहिँ जारी पुँजी 1 अर्ब रुपैयाँ छ भने पहिले चाहिँ यदि कम्पनीले 10% आइपिओ मात्र जारी गर्यो भने पनि कुल सार्वजनिक शेयर निष्कासनको 1 अर्बको चाहिँ 10% भनेको त 10 करोड रुपैयाँ बराबरको अर्थात् 10 लाख कित्ता मात्रै निष्कासन हुन्थ्यो हैन। अब धेरै लगानीकर्ताले आवेदन दिए पनि कम सङ्ख्यामा मात्र शेयर बाँडफाँड हुने भएकोले भागमा पर्न चाहिँ एकदमै चान्स कम हुन्थ्यो र भागमा पर्ने सम्भावना एकदमै गाह्रो हुन्थ्यो त्यो बेलामा है। अब अहिलेको अवस्थामा 20% नियमपछि के हुने भयो भने अब चाहिँ कम्पनीहरूले कम्तीमा पनि 20% आइपिओ जारी गर्नै पर्छ हैन। यसको अर्थ चाहिँ शेयर निष्कासनको सङ्ख्या त दोब्बर हुन्छ हैन, जसले लगानीकर्ताहरूलाई ठुलो अवसर दिन्छ। उदाहरणको लागि कुनै कम्पनीको चाहिँ जारी पुँजी 1 अर्ब रुपैयाँ छ भने अब कम्पनीले न्यूनतम 20% आइपिओ जारी गर्नुपर्छ। अब यदि उदाहरणको लागि चाहिँ कुनै कम्पनीको जारी पुँजी भनेको 1 अर्ब रुपैयाँ छ हैन, अब चाहिँ त्यो कम्पनीले न्यूनतम 20% आइपिओ जारी गर्नुपर्छ हैन। अब कुल सार्वजनिक शेयर 1 अर्बको चाहिँ 20% भनेको त 20 करोड रुपैयाँ बराबर 20 लाख कित्ता शेयर निष्कासन हुन्छ हैन। अब पहिले चाहिँ 10 कित्ता मात्रै पर्थ्यो भने अब चाहिँ अलिकति चान्स बढी हुने भयो। जस्तै 1 लाखजनालाई पर्थ्यो भने अब 2 लाखलाई पर्ने भयो हैन, जस्तै 15-16 लाखलाई पर्थ्यो भने 30 लाखलाई पर्ने भयो। भनेपछि पहिले भन्दा चाहिँ दोब्बर शेयर उपलब्ध हुने भएकोले चाहिँ बढी लगानीकर्ताहरूले चाहिँ शेयर पाउने चाहिँ अवसर सिर्जना हुन्छ है। अब लगानीकर्ताका लागि फाइदा हैन, अब लगानीकर्तालाई शेयर पाउने सम्भावना बढ्छ, शेयरको सङ्ख्या बढ्ने भएकोले प्रतिस्पर्धा अलिक कम हुन्छ र धेरै लगानीकर्ताले शेयर पाउने सम्भावना रहन्छ हैन। अब त्यसै गरी यसको विविधीकरणको अवसर पनि छ। लगानीकर्ताले आफ्नो पोर्टफोलियोमा चाहिँ नयाँ कम्पनीहरू थप्न सक्छन् हैन। अब त्यसै गरेर साना लगानीकर्ताको लागि राम्रो पनि भयो हैन। साना लगानीकर्ताहरूको लागि चाहिँ शेयर पाउने सम्भावना बढ्ने भएकोले यो नियम उनीहरूको लागि चाहिँ एकदमै सकारात्मक पक्ष हो है। अब कुल मिलाएर 20% आइपिओको नियमले चाहिँ बजारमा लगानी अवसरमा चाहिँ उल्लेख्य वृद्धि गरेको छ। यसले ठूलो सङ्ख्यामा लगानीकर्ताहरूलाई सहभागिता जनाउने अवसर दिनुका साथै अब बजारमा चाहिँ तरलता अर्थात् लिक्विडिटी चाहिँ बढाउन चाहिँ सघाउनेछ। अब दोस्रो फाइदा कुरा के भने लिक्विडिटी छ, लिक्विडिटी वृद्धि हुन्छ है, तरलता वृद्धि। अब तरलता भनेको चाहिँ कुनै सेयरलाई सजिलै खरिद वा बिक्री गर्न सकिने क्षमतालाई जनाउँछ। जब बजारमा कुनै सेयरको आपूर्ति अर्थात् सप्लाई धेरै हुन्छ, त्यसलाई चाहिँ खरिद बिक्री गर्न सजिलो हुन्छ हैन, जसले बजारलाई चलायमान लिक्विडिटी बनाउँछ। न्यूनतम 20% आइपिओ जारी गर्ने नियमले चाहिँ सेयरको सङ्ख्यामा वृद्धि हुने भएकोले अब बजारमा चाहिँ तरलता बढ्छ हैन। अब तरलताको पहिलेको अवस्था हेर्ने हो भने जब कम्पनीहरूले कम प्रतिशत मात्र आइपिओ जारी गर्थे, अब बजारमा उपलब्ध सेयरको सङ्ख्या चाहिँ सीमित हुन्थ्यो हैन। अब सीमित शेयर भएका कारण चाहिँ खरिदकर्ताहरू धेरै भए पनि बिक्री गर्न चाहिँ चाहने मानिसहरू कम हुँदा सेयरको मूल्य चाहिँ अस्थिर बन्थ्यो हैन। अब यदि कुनै लगानीकर्ताले चाहिँ ठुलो मात्रामा शेयर किन्ने चाहना राखे पनि बजारमा चाहिँ पर्याप्त आपूर्ति नहुँदा खरिद बिक्रीमा चाहिँ एकदमै समस्या हुन्थ्यो हैन, किन्ने मान्छेले पनि किन्न पाउँदैनथे त्यो बेलामा है। अब उदाहरणको लागि कुनै कम्पनीले चाहिँ 10 लाख कित्ता चाहिँ शेयर मात्रै उपलब्ध गरेको छ भने अब शेयरको सङ्ख्या थोरै भएकोले थोरै मात्र लगानीकर्ताको सहभागिता हुन्छ हैन। अब शेयरको कारोबार सीमित हुने र मूल्यमा अत्यधिक उतार चढाव हुन सक्छ हैन। त्यसै गरी धेरै खरिदकर्ताहरू चाहिँ हुँदा शेयरको मूल्य अनावश्यक रूपमा चाहिँ आकाशिन सक्छ हैन। खरिदकर्ता धेरै भए हैन, खालि डिमान्ड मात्र भयो, सप्लाई भएन भने चाहिँ त्यसको मूल्य चाहिँ एकदमै बढ्न सक्छ है। अब 20% आइपिओ नियमपछि के हुने भयो भने अब कम्पनीहरूले चाहिँ कम्तीमा पनि 20% शेयर जारी गर्नुपर्ने भएकोले चाहिँ बजारमा आपूर्ति त दोब्बर हुन्छ, पहिलेको तुलनामा त बढ्ने भयो आपूर्ति, हैन। अब शेयरको आपूर्ति बढ्दा खरिदकर्ताहरूले चाहिँ आफूले चाहेको बेला चाहिँ शेयर किन्न र बिक्री गर्न सक्ने सम्भावना बढ्छ, हैन। अनि त्यसो गरेर मूल्यमा स्थिरता आउँछ, किनकि बजारमा शेयरको आपूर्ति र मागबीच सन्तुलन रहन्छ। उदाहरणको लागि कुनै कम्पनीले चाहिँ 20 लाख कित्ता शेयर जारी गर्यो भने बजारमा चाहिँ ठुलो सङ्ख्यामा शेयर उपलब्ध हुन्छ, जसले गर्दा खरिद बिक्री सजिलो हुन्छ, हैन। त्यसै गरेर बढी शेयर हुँदा चाहिँ व्यापारको मात्रा अर्थात् ट्रेडिङ भोल्युम चाहिँ वृद्धि हुन्छ, जसले बजारलाई सक्रिय बनाउँछ। अब जब शेयरहरू सजिलै खरिद बिक्री हुन्छन्, मूल्यमा चाहिँ अत्यधिक उतार चढाव नआई स्थिरता रहन्छ। त्यो कुरा पनि फाइदा नै भयो तरलता, है। अब तरलता बढ्दा हुने फाइदाहरू, अब तरलता बढ्यो भने के के फाइदा हुन्छ भने सहज खरिद बिक्री गर्न सजिलो हुन्छ, हैन। जब जतिखेर चाह्यो, हैन, जतिखेर मन लाग्यो जतिखेर चाहिँ शेयर किन्ने र बेच्ने सुविधा चाहिँ मिल्न सक्छ, है। अब मूल्यमा स्थिरता हुन्छ, अत्यधिक माग र सीमित आपूर्तिका कारण मूल्यमा आउने अस्थिरता चाहिँ कम हुन्छ, है। अब नयाँ लगानीकर्ताहरूलाई अवसर पनि मिल्छ, हैन। नयाँ लगानीकर्ताहरू बजारमा सजिलै प्रवेश गर्न सक्छन्, हैन, उनीहरूलाई रिस्क अलिकति कम हुने भयो, है। अब ट्रेडिङको वृद्धि, अब बजारको सङ्ख्या धेरै हुँदा कारोबार मात्रा ट्रेडिङ भोल्युम चाहिँ बढ्छ, जसले चाहिँ बजारलाई चलायमान बनाउँछ। अब बजारमा विश्वास पनि सिर्जना हुन्छ। बजारमा चाहिँ सहज र पारदर्शिता बढ्दा चाहिँ लगानीकर्ताहरूको विश्वास पनि एकदमै बढ्ने सम्भावना हुन्छ, है। अब यसका बेफाइदा पनि छन्, है। बेफाइदा भने सम्भावित जोखिमहरू छन्, हैन। यदि कम्पनीको वित्तीय अवस्था बलियो भए पनि धेरै शेयर उपलब्ध हुँदा चाहिँ मूल्य घट्ने सम्भावना रहन्छ, सप्लाई धेरै आउन सक्छ, हैन। अब कम्पनी वित्तीय अवस्था त राम्रै थियो, अब सबैले डराएर बेच्न थाल्यो भनेपछि अब वित्तीय अवस्था राम्रो हुँदा हुँदै पनि यो कम्पनीको चाहिँ मूल्य चाहिँ घट्न सक्छ, हैन। अब त्यही भएर केही लगानीकर्ताहरू अल्पकालीन नाफा हेरेर बजारमा आउने हुनाले चाहिँ शेयर मूल्यमा चाहिँ अस्थिरता ल्याउन सक्छ, हैन। वर्ष हेर्नु 20% आइपिओ नियमले चाहिँ बजारमा शेयरको आपूर्ति बढाउँछ, जसले खरिद बिक्रीलाई चाहिँ सजिलो बनाउँछ र मूल्यमा चाहिँ स्थिरता ल्याउँछ। अब शेयरको सङ्ख्या धेरै हुँदा चाहिँ बजारमा तरलता अर्थात् लिक्विडिटी चाहिँ वृद्धि भएर लगानीकर्ताहरूलाई चाहिँ ठुलो फाइदा पुग्छ। अब कम्पनीहरूमा चाहिँ पारदर्शिता, है। अब जब कुनै कम्पनीले न्यूनतम 20% आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ जारी गर्छ, अब त्यसमा चाहिँ सार्वजनिक लगानीकर्ताहरू अर्थात् सर्वसाधारण लगानीकर्ताहरू सहभागी हुन्छन्। अब यसले चाहिँ कम्पनीहरूलाई आफ्नो वित्तीय अवस्था, सञ्चालन प्रक्रिया र निर्णयहरू पारदर्शी बनाउन बाध्य बनाउँछ, हैन। अब यो प्रक्रियाले कसरी पारदर्शी बनाउँछ त्यो हेरौँ है त। अब वित्तीय विवरणहरू सार्वजनिक गर्नुपर्ने बाध्यता रहन्छ, हैन। अब कम्पनीहरूले नेपाल धितोपत्र बोर्ड 7 र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएपछि उनीहरूलाई चाहिँ आफ्नो वित्तीय विवरण प्रत्येक त्रैमासिक क्वार्टरली रिपोर्टहरू हुन्छ, 3-3 महिनाको रिपोर्ट हुन्छ, हैन। अब 3 महिनाको फर्स्ट क्वार्टर, हैन, 3-3 महिना second quarter, third quarter, last quarter भन्ने यसरी चाहिँ त्रैमासिक क्वार्टरली रिपोर्ट यिनीहरूले चाहिँ सार्वजनिक गर्नुपर्ने हुन्छ। अब यी विवरणहरूमा चाहिँ कम्पनीको नाफा नोक्सान विवरण, हैन, कति कमायो कति घाटा भयो भन्ने कुरो निकाल्नु पर्यो, हैन। अनि सम्पत्ति ऋणको अवस्थाहरू हेर्नु पर्यो, हैन। अब नगद प्रवाह, क्यास फ्लो र अन्य वित्तीय सूचकहरू चाहिँ यसमा समावेश हुन्छ, है। अब उदाहरणको लागि कुनै कम्पनीले आइपिओ जारी गरेपछि प्रत्येक 3 महिनामा वित्तीय प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हुन्छ। अब यदि कम्पनीको मुनाफा घट्छ वा खर्च अत्यधिक बढ्छ भने त्यसको जानकारी सबै लगानीकर्ताहरूसँग पुग्छ, हैन। अब यो पनि एउटा फाइदा नै रह्यो, है। अब त्यसपछि अर्को कुरा के छ, वार्षिक साधारण सभा एजिएममा चाहिँ सहभागिता हुन्छ, हैन। अब आइपिओ पछि चाहिँ कम्पनीले प्रत्येक वर्ष वार्षिक साधारण सभा एनुअल जेनरल मिटिङ अर्थात् एजिएम आयोजना गर्नुपर्छ। यस सभामा चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई पनि सहभागी गराइन्छ, जहाँ उनीहरूले चाहिँ कम्पनीका निर्णयहरूमा प्रश्न उठाउन र सुझाव दिन पाउँछन्, हैन। उदाहरणको लागि कुनै कम्पनीले ठुलो परियोजनामा चाहिँ लगानी गर्ने निर्णय गर्दा एजिएममा त्यसबारे छलफल हुन्छ। अब यसले चाहिँ कम्पनीलाई लगानीकर्ताहरूको सामु खुल्ला र जवाबदेही रहन चाहिँ बाध्य बनाउँछ। उसले चाहिँ आफू आफू भित्रभित्र गर्न मिलेन, है। अब नियामक निकायको निगरानी पनि हुन्छ यसमा, हैन। कम्पनीहरू सेवन, नेप्से र कम्पनी रजिस्ट्रारको कार्यालयको चाहिँ प्रत्यक्ष निगरानीमा रहन्छन्। कुनै गडबडी भएमा नियामक निकायले चाहिँ छानबिन गर्न सक्छ। उदाहरणको लागि यदि कुनै कम्पनीले आफ्नो मुनाफा लुकाउन खोजेको वा झुटा तथ्याङ्क चाहिँ सार्वजनिक गरेमा चाहिँ सेवनले अनुसन्धान गरेर कम्पनीलाई चाहिँ कारवाही अर्थात् जरिवाना लगाउन सक्छ, है। अब सूचना प्रवाहमा सुधार हुन्छ, है। अब कम्पनीले कुनै परियोजना अर्थात् मुनाफा विवरण जस्तै डिभिडेन्ड वा व्यवस्थापन परिवर्तन गरेमा चाहिँ त्यसको जानकारी चाहिँ सार्वजनिक गर्नुपर्ने हुन्छ, हैन। जस्तो योभन्दा अगाडि अपिको भएको थियो नि, पहिला त 9% दियो, पछि चाहिँ अब 5% भयो भनेपछि अब यस्तो न्युजहरू सूचना प्रवाहहरूमा चाहिँ सुधार नभएको भए यसरी त हामीले प्राप्त गर्दैन थियौँ न्युजहरू, हामी त पहिलेकै उमा बसिरहेको थियौँ नि त, होइन। त्यो कुराहरू हामीले फ्याक्ट कुराहरू पत्ता लगाउन सक्यौँ, है।
अब यसले लगानीकर्ताहरूलाई कम्पनीको वर्तमान स्थिति र भविष्यको चाहिँ योजनाबारे स्पष्ट जानकारी दिन्छ। अब जस्तै उदाहरणको लागि कुनै कम्पनीले नयाँ उत्पादन बजारमा चाहिँ ल्याउन लागेमा चाहिँ त्यसको सूचना चाहिँ नेप्से मार्फत सार्वजनिक गर्नुपर्छ। यसले गर्दा लगानीकर्ताहरूले चाहिँ समयमा सूचना पाएर उचित निर्णय चाहिँ लिन सक्छन् है। अब त्यसै गरेर लगानीकर्ताको सुरक्षा पनि हुन्छ। पारदर्शिता बढ्दा लगानीकर्ताहरूलाई चाहिँ ठगी फ्रडबाट चाहिँ बचाउने सुरक्षा प्रणालीको विकास हुन्छ हैन। कम्पनीले झुटो विवरण दिन मिल्दैन, किनकि त्यसो गरेमा चाहिँ कानुनी कारवाही हुन्छ यिनीहरूलाई है। अब उदाहरणको लागि यदि कुनै कम्पनीले चाहिँ नाफा देखाएर आइपिओ ल्यायो र पछि चाहिँ वास्तविक फरक देखियो भने सेबनले त्यो कम्पनीलाई चाहिँ कारवाही गर्छ। अब 20% आइपिओ नियमले चाहिँ कम्पनीलाई पारदर्शी जवाबदेहिता बनाउन अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको सहभागिताले कम्पनीलाई चाहिँ आफ्नो आर्थिक स्थिति खुला गर्न है, नियमित प्रतिवेदन दिन र लगानीकर्ताको हितमा चाहिँ काम गर्न चाहिँ बाध्य बनाउँछ। अब त्यसै गरेर सबैलाई समान अवसर पनि पर्याप्त सिर्जना हुन्छ है। 20% अब न्यूनतम 20% आइपिओ जारी गर्ने नियमले चाहिँ साना लगानीकर्तालाई ठूलो फाइदा पुर्याउँछ। यस नियमले चाहिँ सेयरको सङ्ख्या वृद्धि गराउँछ, जसले गर्दा बढी लगानीकर्ताहरूले चाहिँ आइपिओमा सहभागिता जनाउन र धेरै लगानीकर्ताहरूले सेयर प्राप्त गर्न सक्ने वातावरण चाहिँ सिर्जना हुन्छ है। अब सेयरको सङ्ख्यामा वृद्धि हुन्छ, पहिलो कुरा यसको फाइदा हैन। अब कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजीको कम्तीमा 20% आइपिओमा निष्कासन गर्नुपर्ने भएकोले चाहिँ सार्वजनिक सेयरको सङ्ख्या बढ्छ। जब सेयरको सङ्ख्या धेरै हुन्छ, धेरै लगानीकर्ताहरूलाई शेयरपर्ने सम्भावना बढ्छ हैन। अब उदाहरणको लागि कुनै कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ छ भने पहिले चाहिँ 10% आइपिओ जारी गर्दा 10 करोड रुपैयाँ बराबरको 10 लाख कित्तामा चाहिँ शेयर जारी हुन्थ्यो, निष्कासन हुन्थ्यो भने अहिले चाहिँ 20% गर्दा चाहिँ 20 करोड रुपैयाँको 20 लाख कित्ता चाहिँ निष्कासन हुन्छ हैन। अब यसले चाहिँ साना लगानीकर्ताहरूलाई शेयर पाउने चान्स चाहिँ एकदमै दोब्बर बनाउँछ है। अब त्यसै गरेर प्रतिस्पर्धा पनि घट्ने भयो। पहिले चाहिँ कम शेयर जारी हुँदा चाहिँ धेरै लगानीकर्ताले आवेदन दिए पनि सीमित सेयरका कारण चाहिँ भाग्यकै भर पर्नु पर्थ्यो भने हुन त अहिले पनि भाग्यकै भर पर्ने हो हैन। अब तर चाहिँ पहिलेको तुलनामा हेर्ने हो भने सेयरको सङ्ख्या वृद्धि हुँदा चाहिँ प्रतिस्पर्धा कम भएर साना लगानीकर्ताहरूलाई चाहिँ शेयर पर्ने अवसर एकदमै बढी हुन्छ र लगानीकर्ताहरूलाई चाहिँ अवसर सिर्जना हुन्छ है, प्रतिस्पर्धा घट्ने भयो हैन। अब उदाहरणको लागि यदि पहिले चाहिँ 1 लाख कित्ता शेयर मात्र निष्कासन हुन्थ्यो भने 10 लाख आवेदन परेपछि त अधिकांशले शेयर पाउँदैनथे हैन। अब चाहिँ 2 लाख कित्ता शेयर निष्कासन हुँदा चाहिँ 10 लाख आवेदन परे पनि धेरैजनालाई पर्ने सम्भावना हो। पहिलेको तुलनामा चाहिँ अब पर्ने सम्भावना चाहिँ एकदमै डबल भयो है। अब गोला प्रथामा पर्ने सम्भावना वृद्धि हुन्छ हैन। अब नेपालमा आइपिओ गोला प्रथा अथवा लोटरी प्रणालीबाट गरिन्छ। सेयरको सङ्ख्या वृद्धि हुँदा चाहिँ गोला प्रथामा भाग लिनेको सङ्ख्या चाहिँ बढ्छ, तर चाहिँ अत्यधिक शेयर भएकोले चाहिँ पहिलेको तुलनामा धेरैजनाले चाहिँ शेयर पाउन सक्छन्। उदाहरणको लागि पहिले चाहिँ 10 लाख कित्ता सेयरमा चाहिँ 10 लाख आवेदन पर्यो भने चाहिँ अब पर्ने चान्स भने चाहिँ 10 जनामा एकजना मात्र पर्ने सम्भावना रह्यो हैन। अब त्यसै गरेर अब 20 लाख कित्ता शेयर जारी गर्यो भने 10 लाख आवेदन पर्यो भने त 5 जनामा चाहिँ एकजनाको पर्ने सम्भावना रह्यो कि अब त्यो सम्भावना एकदमै घट्यो अनि ठ्याक्कै हाफ भयो नि त। अब साना लगानीकर्ताको लागि अवसर पनि भयो यहाँ है। धेरै शेयर उपलब्ध हुँदा साना लगानीकर्तालाई कम लगानीमै चाहिँ शेयर प्राप्त गर्ने अवसर मिल्छ हैन। उनीहरूले थोरै लगानीबाट सुरुवात गरेर आफ्नो लगानी यात्रा चाहिँ अगाडि बढाउन सक्छन्। उदाहरणको लागि अब कुनै लगानीकर्ताले चाहिँ 1000 रुपियाँ लगानी गरेर 10 कित्ता शेयर पाउन सक्थ्यो भने अब चाहिँ 20 कित्ता पाउने सम्भावना रहन्छ। तर चाहिँ अब नेप्सेले आधिकारिक यिनीहरूलाई चाहिँ केही पनि भनेको छैन हैन। अब न्यूनतम 10 कित्ता नै प्राप्त गर्ने प्रावधान बनाउने हो कि अर्थात् यसलाई चाहिँ 20% बनाएर अब प्राप्त गर्ने सेयरमा चाहिँ 20 बनाउने हो, ठ्याक्कै त्यो चाहिँ अहिले खुलाएको छैन हैन। अब धितोपत्र बोर्डमा आवेदन दिइसकेका कम्पनीलाई पनि त्यो नियम लागू हुने हो कि अब आउने नयाँ कम्पनीहरू लागू हुने हो, त्यो चाहिँ ठ्याक्कै अहिलेसम्म केही पनि भनेको छैन। अब यसको बारेमा थप अपडेट के आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिने नै छु। अहिले चाहिँ ठ्याक्कै यथेष्ट कुरो यही हो भन्ने कुरो छैन है। अब न्यूनतम 20% जारी गर्नुपर्ने भनेको छ होइन। अब अहिले कम्पनीले त 30% 40% पनि गरिरहेछन् होइन। अब कुनै एकदमै कम गर्ने एकदम लो क्यापका स्टकहरू हुन्छन्, अब त्यस्ता कम्पनीहरूलाई चाहिँ सायद यो कुरा नियम लागू हुनसक्छ। अन्य कुराहरू चाहिँ पुरानै हो जस्तो लाग्छ मलाई पनि होइन। अब सबैलाई बराबरी अवसर है। अब 20% आइपिओको नियमले संस्थापक, प्रमोटर र सर्वसाधारण लगानीकर्ताहरू बिचको अन्तरलाई घटाउँछ होइन। अब पहिले संस्थापकहरूले कम्तीमा पनि ठुलो हिस्सा राख्थे, तर अब चाहिँ सार्वजनिक लगानीकर्ताहरू अथवा सर्वसाधारण लगानीकर्ताहरूले पनि राम्रो हिस्सा राख्न सक्छन् है। अब उदाहरणको लागि कुनै कम्पनीमा पहिले संस्थापकको हिस्सा 90% र सार्वजनिकको चाहिँ अर्थात् सर्वसाधारणको 10% हुन्थ्यो भने अब संस्थापकको हिस्सा घटेर चाहिँ 80% र सर्वसाधारणको चाहिँ 20% हुने भएकोले सर्वसाधारणको आवाज बढ्न सक्छ। अब 20% आइपिओको नियमले साना लगानीकर्ताहरूलाई शेयर प्राप्त गर्ने सम्भावना बढाउँछ। अब सेयरको सङ्ख्या वृद्धि हुँदा प्रतिस्पर्धा कम हुन्छ र गोला प्रथामा चाहिँ अवसर बढ्छ, सबैलाई बराबरी अवसर मिल्छ। यसले चाहिँ बजार समान अवसरको भावना चाहिँ विकास गर्दछ।
अब कर्पोरेट गभर्नेन्स सुधार हुन्छ। 20% आइपिओको नियमले कम्पनीहरूलाई आफ्नो व्यवस्थापन प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउन बाध्य पार्छ। जब कम्पनीहरू सार्वजनिक लगानीकर्ताहरू सहभागिता बढ्छ, उनीहरूको प्रत्यक्ष निगरानीका कारण उनीहरूको चाहिँ दीर्घकालीन रूपमा कर्पोरेट गभर्नेन्स अपनाउनु पर्छ। यसले चाहिँ बजार सुधारमा चाहिँ ठोस योगदान गर्छ, हैन, पारदर्शी र जवाबदेहिता बनाउँछ। कम्पनीले 20% आइपिओ जारी गरेपछि सार्वजनिक लगानीकर्ताहरू अथवा सर्वसाधारण लगानीकर्ताहरूको सहभागिता बढ्छ, हैन। यसले चाहिँ कम्पनीलाई चाहिँ आफ्नो वित्तीय गतिविधि, हैन, निर्णय प्रक्रिया र रणनीति सार्वजनिक गर्न चाहिँ दबाब दिन्छ। अब कुनै कम्पनीले ठुलो ऋण लिने निर्णय गर्दा वा नयाँ परियोजना सुरु गर्दा यसको जानकारी चाहिँ सर्वसाधारण लगानीकर्ताहरूमा पनि गर्नुपर्ने हुन्छ, है। यसले लगानीकर्ताहरूलाई चाहिँ कम्पनीको अवस्था बुझ्न र उचित निर्णय लिन चाहिँ मद्दत गर्दछ। अब बोर्ड अफ डाइरेक्टर्समा सुधार हुन्छ, हैन। अब सार्वजनिक अर्थात् सर्वसाधारण कम्पनीमा चाहिँ board of director BOD मा चाहिँ स्वतन्त्र सदस्य इन्डिपेन्डेन्ट मेम्बर राख्नुपर्ने नियम हुन्छ। अब स्वतन्त्र सदस्यहरूले चाहिँ कम्पनीको चाहिँ गतिविधिमा निगरानी गर्छन् र निर्णयमा चाहिँ पारदर्शिता ल्याउँछन्, है। यदि कम्पनीको व्यवस्थापन पक्षपाती वा अनियमित देखिएमा चाहिँ स्वतन्त्र बोर्ड सदस्यले चाहिँ त्यसलाई रोक्न सक्छ, है। अब वित्तीय प्रतिवेदनको नियमित प्रकाशन। अब सार्वजनिक कम्पनीहरूले चाहिँ प्रत्येक त्रैमासिक, क्वार्टरली र वार्षिक रूपमा चाहिँ वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। यसले कम्पनीको आर्थिक स्थिति नियमित रूपमा चाहिँ सार्वजनिक हुन चाहिँ मद्दत गर्दछ। उदाहरणको लागि कुनै कम्पनीले एक वार्षिक वर्षमा चाहिँ कति नाफा कमायो वा कति घाटा बिहोर्यो भन्ने कुरा चाहिँ समयमै लगानीकर्ताले जान्न सक्छन्, है। अब लगानीकर्ताहरूको अधिकार। आइपिओ पछि लगानीकर्ताहरूले चाहिँ वार्षिक साधारण सभा एजिएममा सहभागी भएर कम्पनीको महत्त्वपूर्ण निर्णयहरूमा प्रश्न उठाउन र मतदान गर्न सक्छन्, हैन। यसले चाहिँ कम्पनीलाई लगानीकर्ताको हितमा निर्णय लिन चाहिँ बाध्य बनाउँछ। उदाहरणको लागि यदि कम्पनीले चाहिँ लाभांश डिभिडेन्ड नदिएमा वा ठुला लगानी निर्णय गर्दा चाहिँ लगानीकर्ताहरूले चाहिँ एजिएममा प्रश्न उठाउन सक्छन्, हैन, यो डिभिडेन्ड किन दिएन यो भन्ने कुराहरू, यस्ता कुराहरू चाहिँ सर्वसाधारण लगानीकर्ताले पनि यसमा क्वेसन गर्न सक्ने भयो, है। अब अनुगमन र नियमन, सेबन र नेप्से जस्ता नियामक निकायहरूले सार्वजनिक कम्पनीहरूको गतिविधि निगरानी गर्छन्, है। कुनैमा चाहिँ अनियमितता देखिएमा कानुनी कारबाही गर्न पनि सकिन्छ, है। यदि उदाहरणको लागि यदि कुनै कम्पनीले झुटा विवरण सार्वजनिक गरेमा सेबनले जरिवाना लगाउन सोधपुछ गर्न सक्छ, हैन। अब दीर्घकालीन लाभ पनि हुन्छ। राम्रो कर्पोरेट गभर्नेन्स भए कम्पनीहरूमा लगानीकर्ताहरूको विश्वास बढ्छ। यसले चाहिँ कम्पनीहरूलाई दीर्घकालीन रूपमा स्थिर र भरपर्दो बनाउँछ। अब यसका बेफाइदाहरू पनि छन्, है। अब पहिले बेफाइदामा जाउँ। ओभर सब्सक्रिप्सनको जोखिम हुन्छ। न्यूनतम 20% आइपिओ जारी गर्दा सेयरको सङ्ख्यामा वृद्धि भए पनि नेपालमा चाहिँ आइपिओ प्रति लगानीकर्ताहरू उच्च आकर्षणका कारण चाहिँ माग अत्यधिक हुन सक्छ। यसले चाहिँ ओभर सब्सक्रिप्सनको चाहिँ जोखिम पैदा गर्छ। अब के ओभर सब्सक्रिप्सन भनेको है, त्यो कुराहरू बुझौँ पहिला। जब कुनै कम्पनीले चाहिँ जारी गरेको सेयर भन्दा चाहिँ धेरै आवेदन पर्छ, त्यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भनिन्छ, है। उदाहरणको लागि कुनै कम्पनीले 20 लाख कित्ता सेयर जारी गर्दा चाहिँ 1 करोड कित्ताको माग भयो भने त्यो चाहिँ 5 गुणा ओभर सब्सक्रिप्सन भएको मानिन्छ, है। अब किन हुन्छ ओभर सब्सक्रिप्सन भन्ने कुराहरूमा चाहिँ अब कम्पनीको प्रतिष्ठा, राम्रो ब्रान्ड र उच्च मुनाफा भएको कम्पनीमा लगानीकर्ताहरू चाहिँ आकर्षित हुन्छन्, होइन। नेपालमा चाहिँ त्यो चाहिँ छैन है अहिले चाहिँ। अब बजारको ट्रेन्ड हुन्छ, आइपिओमा लगानी गर्दा छिटो मुनाफा हुने अपेक्षाले सबैले चाहिँ आवेदन दिन्छन्, होइन। यो चाहिँ रियल कुरा हो है। अब यहाँ आइपिओमा किन नर्मल्ली 1000 रुपियाँमा हामीले 4-5 हजार, 8-10 हजार, 20-25 हजार रुपियाँ कमाउन सक्छौँ। त्यही भएर चाहिँ आइपिओमा बजारको ट्रेन्ड अनुसार चाहिँ ओभर सब्सक्रिप्सन हुने हुन्छ है। अब सामूहिक उत्साह हाइप भने सामाजिक सञ्चार माध्यमहरूले चाहिँ सकारात्मक प्रचार गरेमा चाहिँ यसको माग बढ्दछ। पहिला पहिला के हुन्थ्यो भने थाहै हुन्थेन होइन आइपिओ खुलेको भनेपछि। अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत चाहिँ अब यी कुराहरू चाहिँ एकैचोटि थाहा भएर चाहिँ पहिलो दिन चाहिँ ओभर सब्सक्रिप्सन हुन्छ है। अब ओभर सब्सक्रिप्सनका अवसरहरू चाहिँ सेयर पाउने ग्यारेन्टी हुँदैन है। धेरै आवेदन हुँदा गोला प्रथामा चाहिँ भाग लिनुपर्ने हुन्छ। यसले चाहिँ सबैलाई सेयर पाउने सुनिश्चितता हुँदैन। यदि कुनै आइपिओ चाहिँ 10 लाख कित्ता मात्र सेयर छ तर चाहिँ 50 लाख आवेदन पर्यो भने अब 80% लगानीकर्ताहरूको चाहिँ सेयर पाउँदैनन् है, उनीहरूको हात खाली नै रहन्छ होइन। अब कम कित्ता सेयर प्राप्ति, अब सेयर पाए पनि आवेदन गरेको जति चाहिँ सेयर प्राप्त हुँदैन होइन। तपाईँले चाहिँ 100 कित्ता सेयरको लागि आवेदन दिनुभयो भने अब ओभर सब्सक्रिप्सनका कारण चाहिँ जम्मा 10 कित्ता मात्र उपलब्ध हुन्छ, नेपालमा 10 कित्ता पनि पर्दैन। अब क्यापिटल लकअपमा चाहिँ आवेदन गर्दा राखिएको पैसा बाँडफाँड नहुँदासम्म बैङ्कमा थन्किन्छ, जसले चाहिँ अन्य अवसरमा लगानी गर्न सकिने पुँजीलाई अस्थायी रूपमा चाहिँ रोकिदिन्छ है। उदाहरणको लागि यदि तपाईँले चाहिँ आइपिओमा 50,000 रुपैयाँ आवेदन गर्नुभयो भने त्यो रकम बाँडफाँड प्रक्रिया पुरा नभएसम्म चाहिँ फिर्ता हुँदैन, त्यो त होल्ड भयो नि त होइन। अब त्यो पनि क्यापिटल लकअपमा र यो पनि बेफाइदाको कुरा हो है। अब दीर्घकालीन प्रभाव, अब बजारमा अस्थिर ओभर सब्सक्रिप्सन भएका कम्पनीहरूको सेयर चाहिँ लिस्टिङ पछि चाहिँ उच्च मूल्यमा कारोबार हुने र पछि चाहिँ मूल्य समायोजन हुने सम्भावना हुन्छ है। अब नयाँ लगानीकर्ताहरूको निराशा, बारम्बार सेयर नपाएमा नयाँ लगानीकर्ताहरू निराश भएर बजारबाट चाहिँ बाहिरिन सक्छन्। अहिले चाहिँ धेरै यस्तो चाहिँ भइरहेको छ है। 20% आइपिओको नियमले चाहिँ सेयरको सङ्ख्या बढाए पनि प्रतिष्ठित कम्पनीहरूमा अत्यधिक माग हुने भएकोले ओभर सब्सक्रिप्सनको जोखिम रहन्छ। यसले चाहिँ सबैलाई सेयर पाउने ग्यारेन्टी हुँदैन र कम सेयर प्राप्त हुन सक्छ। साथै आवेदन रकम केही समयका लागि रोक्का हुन्छ, अब जसले चाहिँ पुँजीको प्रवाहमा अस्थायी असर चाहिँ पार्न सक्छ है। अब मूल्यमा दबाब हुन्छ हैन, प्राइस प्रेसर। जब कुनै कम्पनीको न्यूनतम 20% आइपिओ जारी गर्छ हैन, यसको परिणामस्वरूप बजारमा सेयरहरूको आपूर्ति बढ्छ र यो सेयरको मूल्यमा दबाब सिर्जना गर्न चाहिँ सक्छ। विशेष गरी यदि कम्पनीको माग र आपूर्ति बीचको सन्तुलन गडबड हुन्छ। अब छोटो अवधिमा चाहिँ नाफा खोज्ने मनोवृत्ति हैन, short term profit seeking mentality हुन्छ यहाँ है। अब जब कुनै कम्पनी 20% आइपिओ जारी गर्छ, यसको परिणामस्वरूप बजारमा धेरै नयाँ लगानीकर्ताहरू आकर्षित हुन्छन् र यिनै लगानीकर्ताहरूले प्राय छोटो अवधिमा चाहिँ मुनाफा कमाउन चाहन्छन्, जसले बजारमा अस्थिरता र मूल्यको उतार चढावको स्थिति सिर्जना गर्न सक्छ। यो छोटो अवधिमा नाफा खोज्ने मनोवृत्तिले हैन, छोटो अवधिमा नाफा लिने चाहना पनि हुन्छ हैन। मनोवृत्ति धेरै लगानीकर्ताहरूको चाहिँ उद्देश्य सेयर बजारमा छोटो अवधिमा नाफा कमाउनु हुन्छ। मानौ उदाहरणको लागि यदि कुनै कम्पनीको आइपिओ सफल भयो र यसको चाहिँ मूल्य लिस्टिङ मूल्यभन्दा पनि बढी बढ्न थाल्यो भने लगानीकर्ताले छोटो अवधिमा जस्तै केही हप्ता र महिना दिनमा, अहिले जस्तै गार्डियन माइक्रो लाइफको हेरौँ हैन, तपाईँ गार्डियन माइक्रो लाइफ पनि मजाले हेर्न सक्नुहुन्छ हैन। अब सेयर बेचेर नाफा लिन चाहन्छन्, यसले चाहिँ तातो बजार माहौल बनाउन सक्छ, जसमा त अधिकांश लगानीकर्ताहरूले सेयरलाई चाहिँ छिटो बेच्न र नाफा कमाउन चाहिँ चाहन्छन् है। अब बजारमा अस्थिरता सिर्जना भयो यसले गर्दा हैन, अस्थिरता हैन, छोटो अवधिमा चाहिँ नाफा लिने मनोवृत्तिका कारण सेयरको मूल्य चाहिँ स्थिर रहन गाह्रो हुन्छ। उदाहरणको लागि जब लगानीकर्ताले सेयर बजारमा छोटो अवधिमा चाहिँ मुनाफा कमाउन चाहन्छन्, तिनीहरूले चाहिँ आफ्नो सेयर छिटो बेच्न थाल्दछन्, जसले चाहिँ मूल्यमा अचानक गिरावट ल्याउन सक्छ। अब यो प्रक्रिया मूल्यको उतार चढाव पैदा गर्छ, जसले सेयर बजारलाई चाहिँ अस्थिरता बनाउँछ है। अब हार्ड मनी र फ्लिपिङ हुन्छ यहाँ है। हार्ड मनी भनेको छोटो अवधिमा चाहिँ नाफा लिन चाहने लगानीकर्ताहरूलाई चाहिँ प्राय हार्ड मनी भनिन्छ। अब फ्लिपिङ भनेको यस्ता लगानीकर्ताहरू सेयरलाई चाहिँ बजारमा आउने बित्तिकै किनेर तुरन्त बेच्न चाहन्छन् है। अब कुनै कम्पनीको आइपीमा 100% अधिकतम सब्सक्रिप्सन आएपछि लगानीकर्ताले सेयर लिस्टिङ पछि तुरन्तै 30% मुनाफा कमाउन चाहन्छन् र तिनीहरूले चाहिँ तिनीहरूको उद्देश्य यही हुन्छ है। यसले चाहिँ सेयरको मूल्यमा झट्का ल्याउन सक्छ र कम्पनीको दीर्घकालीन मूल्यमा चाहिँ असर पुर्याउन सक्छ है। अब यी यावत कुराहरू धेरै कुराहरू छन् यहाँ हैन, मैले भनिराख्दाखेरि अब फाइदा बेफाइदाहरू धेरै कुराहरू भयो, तपाईँले के कति बुझ्नुभयो हैन। यसको चाहिँ ठ्याक्कै अहिले चाहिँ यथेष्ट कुराहरू यही पनि आएको छैन है। अब न्यूनतम 20% आइपिओ जारी गर्नै पर्ने भन्ने चाहिँ कम्पनीमा छ। अहिले त कम्पनीले 30% पनि गरेका छन् हैन, कसैले 40 पनि गरेका होलान्। अब प्राय गरेर 10 भन्दा अहिलेसम्म 10 भन्दा कम त कसैले पनि गरेका छैन होला हैन। न्यूनतम 10 थियो भने अब चाहिँ 20% न्यूनतम आइपिओ जारी गर्नुपर्ने भन्ने एउटा प्रावधान आएको छ। यसले गर्दा चाहिँ अब त्यो हो भनेपछि लगानीकर्ताहरूलाई फाइदा नै हुन्छ। अब चाहिँ बाँडफाँड चाहिँ कसरी गर्ने भन्ने कुरो ठ्याक्कै यथेष्ट कुरो यही भएको छैन कि अब जस्तै पहिला अहिले 20% पुर्याएर अब न्यूनतम 20 कित्तै बाँडफाँड गर्ने भन्ने पनि छैन है। सायद मेरो विचारमा लाग्छ अब उसलाई चाहिँ 20% राखेर के अरे 10 कित्ता न्यूनतम दिनै पर्ने लगानीकर्तालाई भन्ने नियम हुनसक्छ। यसले चाहिँ हामीलाई कुनै असर गर्दैन, जुन पुरानो थियो त्यही अनुसार रहने हो। हामीले यत्रो 15-20 मिनटसम्म यत्रो भनिराख्दाखेरि यहाँ धेरै हामीले चाहिँ अब खुसी भइहाल्नुपर्ने अवस्था पनि यहाँ केही छैन होइन। अब धेरै दुखी हुनुपर्ने अवस्था पनि केही छैन है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त।